सबैजनालाई नाच्ने प्रेरणा दिनुहोस् भगवानले। अगाडि एकछिन कार्यक्रम बढाउँ। हजुरहरू सबैलाई जानकारी नै छ, यहाँ गर्गगोत्री आचार्य परिवारको आयोजनामा समस्त पितृहरूको उद्धार गर्दै भागवतका पावन ज्ञान आर्जन गर्ने उद्देश्यका साथ आयोजित ज्ञान महायज्ञको हामी लगभग उत्तरार्धमा छौँ, अन्तिम चरणमा छौँ। भोलि बिहानैदेखि दिनभरि कार्यक्रम सञ्चालन हुनेछ। भोलि दिउँसो 4 बजे पुस्तकमा तिल अर्पणको काम हुनेछ। कथा सम्पन्न भएपछि भोलि दिउँसो 4 बजे तिल चढाउनेछौँ। 4:30 बजे, लगभग 4:30 4:45 हुन्छ। त्यसपछि लक्ष्यवर्ती प्रज्वलन गर्नेछौँ साँझमा। भोलिको आरती लक्ष्यवर्तीले नै आरती गर्नेछौँ। अनि भोलिको लाखबत्तीसँगै साँझमा दीप जलाएर भोलि जागरणको कार्यक्रम छ र पर्सि हवनादि कार्यक्रम छ। भोलि बेलुका साँझमा यो कार्यक्रम यथावत चलिरहन्छ। भोलि सबैजना पाल्नुहोला। भोलि जागराम हो। अझ हाम्रो कलाकारहरूले भोलि त प्रतिस्पर्धा गर्छौँ है गुरु, हजुरले कथा अझै सक्नु भन्दै हुनुहुन्थ्यो। त्यसैले भोलि हजुरहरूको बेजोड प्रस्तुति रहनेछ। भोलि साँझ जागरण अनि पर्सि हवन महापूर्णाहुतिको कार्यक्रम रहनेछ। हामी सबैको सौभाग्यले पर्सि ठिक 11 बजे नेपाल राष्ट्रका धरोहर, सनातन धर्मका शिखर पुरुष, यस आचार्य कुलका दीपक भन्नुपर्छ, गर्गाचार्य कुलभूषण अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामीजी महाराजको पादार्पण हुँदैछ 4 गते 11 बजे। ठिक 11 बजे पूज्य स्वामीजीको आशीर्वचन ग्रहण गर्नका लागि र यो यज्ञको मूल कलशको अभिषेक पूज्य स्वामीजीकै वरद हस्तबाट हुनेछ। यसका लागि सबैले कोही पनि नछुटौँ, सबैलाई जानकारी पुर्याएर धेरैभन्दा धेरै भक्तहरू लाभान्वित हुनेछौँ। यो सूचनासँगै आउनुहोस्, हामी अगाडि कार्यक्रम बढाउनेछौँ। कथा प्रसङ्ग कहाँ पुगेको थियो, कोही रसिक श्रोता भयो भनिदिनुहोस्, खुसी लाग्छ मलाई। कहाँ थियो, कहाँ पुगेको थियो कथा?
एसएलसी त योभन्दा नि बढ्ता भयो त यो त।
नाचगानले लग्यो। ती सप्तऋषिको नाममा टुङ्ग्यो होइन। प्रश्न चाहिँ सातवटा ऋषिहरूको नाम के हो भनेर सोधेका थिए। धुन्धुकारीलाई भागवत सुनाउनु भयो गोकर्णजीले। धुन्धुकारीको सातवटा आँखला भएको बाँसको एउटा त्यो बाँसमा भित्र प्रवेश गर्यो। दिनदिनै एउटा एउटा आँखला फुट्यो। सातौँ दिन सात आँखला फुटेर दिव्य रूप धारण गरेर धुन्धुकारी बाहिर निस्क्यो। आफ्ना भाइ गोकर्णलाई प्रणाम गर्छ धुन्धुकारीले। भागवती कथा धन्य छिन् जसले म जस्तो प्रेतको पीडालाई पनि नाश गर्नुहुन्छ भनेर भागवतको महिमालाई गान गर्छ। जब भागवत सुन्न बस्छौँ नि, हामी भित्रका सब पाप काम्न थाल्छन् अरे, कहाँ जाउँ कहाँ जाउँ भनेर भन्छन् अरे। अनि काखीमुनि गएर बस्छन् अरे, यहाँ छैन भन्ने मात्रै कुरा हो। अनि काखीमुनि गएर बसेपछि जयकार लगाउनु पर्यो श्री भक्तवत्सल भगवानको।
कैलाशका हाम्रा शिव भाङ धतुरो खाने हो, ए पार्वतीलाई छली शिव वन वन जाने हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी।
हरे जसले गर्छ तन मनले बाबाजीको पूजा हो, जसले गर्छ तन मनले बाबाजीको पूजा हो, दुःख सब नाश हुन्छ, हुन्छ पाप धुजा हो, कहिले होला सवारी। नाचौँ शिव जटाधारी हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। रे शिव जटाधारी हो, कहिले होला सवारी। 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 हे भगवान शिव जटाधारी हो, कहिले होला सवारी। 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 सवारी हरे हरे भोले तिम्रो कमरमा कोही पनि नबस्नु है, पर नजाऊ है। भोले तिम्रो कमरमा बाघको छाला छ हो, गलामा है सुशोभित डागको माला हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। शिव जटाधारी हो, कहिले होला सवारी। हरि बोल, ताली त बजाउन हौ। रे शिव जटाधारी हो, कहिले होला सवारी। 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 हे भगवान शिव जटाधारी हो, कहिले होला सवारी। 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 सवारी हरे हरे हो त्रिशूल र डमरू छ बाबा तिम्रो हातमा हो। घाटैमा नमः शिवाय जति गाउँदै बाटैमा शिवजीको धाम सङ्गमतिर इच्छा पूर्ण हुन्छन् मन है तेर। बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 बम। दर्शन गर्न देव घाट जाउँ, दर्शन शिव शङ्कर भोले बाबाको जय। ल आउनुहोस्, यहाँहरू सबैजनाले सुन्नु भइसकेको भजन शङ्कर भोले बम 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 भन्ने भजन छ। एकदम नाच्ने भजन छ, यहाँहरू सबैजना उठेर नृत्य गर्नु होला है। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, ओ दर्शन गर्न पशुपति जाउँ। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ खै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। ए बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, ओ दर्शन गर्न पशुपति जाउँ। शम्भो दुवै हात माथि गरेर सबैजनाले जय हो। हरिहर मन्दिर देवघाटैमा।
दरबारमा हुने कपडा देखेको छ आजसम्म? ईदृशान्येव वासांसि नित्यं गिरिवने चरा। गाईका पछि लागेर हिँड्ने जङ्गल जङ्गल। मामा त हुनुभयो नि, हजुर पनि मेरो मामा हुनुभयो। मेरा साथीहरूले कपडा लाउन खोजेका छन्, मामा कपडा दिनुहोस् न। अगाडि जानुभएको कंसको दरबारको कपडा धुने धोबी यमुनाबाट कपडा धोएर दुई चारजना सेवकहरूलाई
जय।
भगवान श्याम सुन्दर प्रभु मथुरा पुग्नुहुन्छ बलरामजीका साथ। कंसले तयार गरेको थियो, आएकालाई वासस्थानको व्यवस्था मिलाएको थियो। त्यहाँ लगेर शिविरमा राखिसकेपछि दिन एक प्रहर बाँकी छँदैखेरि मथुरा घुम्ने मन भयो। वृन्दावनका मथुराका सबै बलरामजीहरूले भगवान श्री कृष्णको दर्शन।
भक्तवत्सल भगवानको। सबैले सुनेका थिए कृष्ण छैटौँ दिनमा पुतनाको वध गर्नेवाला कृष्ण, 7 वर्षको उमेरमा 7 कोषको गोवर्धन धारण गर्नेवाला कृष्ण, त्यस्ता भयङ्कर भयङ्कर राक्षसहरूको वध गर्नेवाला कृष्ण। आज कृष्ण आउँदैछन् बलरामका साथमा। प्रासाद शिखरारूढा प्रत्युत्फुल्ल मुखाम्बुजा अध्यवर्षं सौमनस्ये प्रमुदावनकेशव। ठुला ठुला दरबारको माथि माथि छतमा गएर बाटो त खचाखच भरिन्छ त्यसको दर्शनका लागि पुष्पवृष्टि गर्छन् माथि माथि गएर। दत्यक्षतैः शोधपात्रैः स्रग्गन्धैः अभ्युपायनैः। यसरी स्वागत गरिरहेका थिए ब्रजवासीहरूलाई। यही गाउँकै पुराना लत्ता कपडा लगाएर आएका थिए, गोठालाहरू थिए। कृष्णलाई भन्दा रहेछन् कृष्ण कृष्ण भने यिनीहरूले त गीत गाए भन्दै हुनुहुन्छ। कस्तो रमाइलो कुरा हेर्नुहोस्, रोचक कहानी। कोही रोइरहेका छन्। इति गोप्यः प्रगायन्त्यः प्रलपन्त्यश्च चित्रधा। गोपिनीहरू डाँको छोडेर रोएका छन्, तर सुखदेवजी भन्नुहुन्छ गीत गाइरहेका छन्, गोपी गीत। कसरी सम्भव छ? कसैको रुदन पनि गीत बन्न सक्छ र? त यसमा आचार्यहरूले के समाधान दिनुहुन्छ भने संसारका लागि यदि कोही रुन्छ भने त्यो गीत पनि रुदन नै हो। संसारका लागि गाइएको गीत पनि त्यो रुदन नै हो। यदि ईश्वरका लागि कोही रुन्छ भने सच्चा गीत त त्यही हो। किनकि संसारमा यस्तो कुनै शाश्वत सुख नै छैन, संसारमा यस्तो कुनै मिलन नै छैन जो बिछोड नहोस्, संसारमा यस्तो जन्म नै छैन जो मृत्युमा परिणत नहोस्, संसारमा यस्तो उत्थान नै छैन जो पतनमा परिणत नहोस्। कुनै पनि चिज यस्तो छैन जो त्यसको विपरीत दशामा लगेर नटुङ्गियोस्। त्यसैले संसारका लागि गाइएको गीत पनि त्यो रुदन नै हो। साँच्चै कृष्णका लागि यदि रुइन्छ भने पनि सच्चा गीत त त्यो हो। यी गोपिनीहरू सब मिलेर कृष्णका लागि रोए, तर सुखदेवजीले भन्नुहुन्छ गोपी गीत गाए। गोपिनीहरूले मिलेर 19 श्लोकमा एउटा गीत गाएका छन् कनक मञ्जरी छन्दमा। संस्कृतमा कनक भनेको धतुरो हो क्या, भाङ, मञ्जरी भनेको फुल, भाङको फुल जस्तै नसालु छन्द छ क्या यो कनक मञ्जरी छन्द। धतुरोको मञ्जरी जसरी नसा लाग्छ भाङको मञ्जरी, त्यस्तै यो छन्दले पनि नसा लाग्छ। पुरा अद्भुत भाव छ यसमा। आउनुहोस् केही गोपिनीको गान गरौँ हामी, यसका भावहरू आउनुहोस्। गोप्यौचु जयति तेऽधिकं जन्मनां व्रज प्रयत इन्दिरा सस्वदत्र दयितदेश्यता
मोहन दाईको भिडियो खिचिदिनु लाग्यो अलिअलि।
साधु जात सत सरसिजोदर श्रीमुषाद्रिसा श्रूयत नाथ ते अशुल्क दासिका वरद हजुरको जन्म भएपछि यो ब्रज धन्य भएको छ। हजुरको अवतार भएसँगै यो ब्रज धन्य भएको छ, किनकि लक्ष्मीको स्वाभाविक गति अस्थिर हुन्छ, चञ्चल हुन्छन् अरे लक्ष्मी। तर हजुरको अवतार भएपछि यो ब्रजमा लक्ष्मी स्थिर भएर बसेकी छन्। शाश्वतत्र ही लक्ष्मीको यहाँ शाश्वत वास भएको छ। हे कृष्ण, हजुरको दर्शनका लागि लालायित छौँ हामी। हे दैत, हे कियतम दिक्षु तावका, हामी सब हजुरका हौँ। त्वयि धृतासवः, हामीले धारण गरेको प्राण हजुरका लागि हो। हेर्नुहोस् गोपिनीहरूको भाव, त्वयि धृतासव, हाम्रो प्राण हजुरमा अडिएको छ, हामीले धारण गरेको प्राण हजुरका लागि हो प्रभु। हामी 10 दिशामा खोजिरहेका छौँ, हजुर कहाँ यसरी हिँड्नु भएको? हामी त हजुरका अशुल्क दासी हौँ नि, सेवा गरेको बापतमा कुनै शुल्क चाहिँदैन हामीलाई, अशुल्क दासीका। हे प्रभु, हामीलाई पटक पटकको मृत्युबाट बचाएर आज यही मृत्युको मुखमा पार्नलाई बचाएको हो र? कति हो कति पटक हामीलाई मर्ने अवस्था आएको थियो। देवराज इन्द्रले भारी वर्षा गरे, कालिय नागको विषबाट बचाउनु भयो, डढेलोबाट बचाउनु भयो, अनेकौं राक्षसहरूबाट बचाउनु भयो। हे नाथ, आज यो मध्यरात्रिमा यसरी छोडेर हामीलाई यो मरणासन्न अवस्था।
जब आउँछ यमराज हावा झैँ उडेर, जब आउँछ यमराज हावा झैँ उडेर, खिची लान्छ देह हाम्रो धागो झैँ जोडेर, खिची लान्छ देह हाम्रो धागो झैँ जोडेर। हे साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्न नि कोही आफ्नो। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्न नि कोही आफ्नो। हे संसारमा हुन्न नि कोही आफ्नो।
माइक दिनु न, माइक दिँदा ठिक होला।
हाम्रा गणेश हराउनु भयो त।
गणेश नआउन्जेल त स्टार्ट गर्नु भएन नि।
त्यहीँ राख्नु पऱ्यो।
एउटा रिता बोले छैन, अचम्मै बोले खान। रिता के रिता बोले छैन, अचम्मै बोले खान।
रमाइलो गरिरहेको छन्, भयो मान्छे के गाउँछ नाच्छ गाउँछ गएन। पहिला हाम्रो पाला यस्तो कहाँ गर्न पाउँथ्यो नि, बोक्क बुझ्दै गरेर बस्थे बिचरा ती बुढीहरू, अहिले बुढी जागेका छन्।
एकचोटि आउनु।
मान्छेलाई कन्ट्रोल गर्नु त पुरा होइन, कति खान्थे कन्ट्रोल गर्ने भगवान् भनेपछि अब मान्छेलाई
खै अब बस्ने ठाउँ त छैन के अरे, क्या म त अर्को यही त्यही माथि बस्ने ठाउँ छैन।
बल्ल फुर्ती के पनि छैन।
यो संविधान नै यही हो क्या, यो मुख्य संविधान हो, यसले बाँध्दछ कि सबैलाई।
ल अब
सबलाई हाट्नु पर्छ अब खाली गर्नु।
बिहा गर न, बिहा आफ्नो पनि आउँदैन।
ओम
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः करः ऊरुतदस्य वैश्यः वृथा ब्रह्मणो अजायत। वनस्पतिरसम्भूतो गन्धाढ्यो गन्धोत्तमं महावीर सर्वदेवानां सर्वपितॄणां धूपोऽयं प्रतिक्रियताम्।
म एकछिन राखिदिन्छु, म एकछिन अब म सब हजुर गाह्रो भइसक्यो अलिक।
कता कता।
है होइन यो गाईको घिउ हो, त्यो कर्तालाई यता राखिदिने, चेलीबेटी अलिक यत्र भयो।
हो, बिहा गरेपछि बस्न पाइएन क्या।
लाउनु पाइएन नि त। मैले जानेको छु।
एउटा एउटा भाइलाई बोलाउनु पऱ्यो क्या यसमा।
दिदी लाउनु।
एउटा एउटा भाइलाई बोलाऊ।
दिदी।
तपाईँले बोलाए आउँछन् भाइ, तपाईँ आउनु नि, तपाईँले बोलाउनु।
भाइ
अर्जुन भाइलाई बोलाउनु पहिला।
ए सूर्य, ओ फोटो खिच्दैन, फोटो खिच्दैन। के गर्ने हो?